सियो खसेको थाहा पाउने प्रधानमन्त्रीलाई लिपुलेकमा वर्षौं लगाएर खनेको सडक उद्घाटन हुँदासम्म किन थाहा भएन? उनलाई थाहा नदिने नजिकका मन्त्रीहरू को को हुन् त? प्रधानमन्त्रीले बैठकमा आफूलाई थाहा नभएको र कसैले खबर नगरेको बताए। त्यसो त उनले भारतको नियत नै ठिक नभएकोसम्म बताए। अब उनलाई खबर नगर्ने रक्षा मन्त्री, परराष्ट्र मन्त्री, भूमि सुधार मन्त्री लगायतका मन्त्रीहरू किन चुप भए त? त्यसो त दार्चुलामा चुनाव जितेका सांसद पनि उनकै पार्टीका हुन्, उनले किन खबर गरेनन्? सिडिओले सरकारलाई किन खबर गरेनन्? यो अचम्मको विषय बनेको छ। आउनुहोस् यसबारे तयार पारिएको रिपोर्ट सुरु गरौँ। पार्टी एकताको सन्दर्भ पारेर 2 वर्ष पहिले प्रधानमन्त्री केपी शर्मा ओलीले बालुवाटारमा एउटा बिरुवा रोपे, जिङ्गो बिलोवा। जेठ 3 गते 2075मा नेपाल कम्युनिस्ट पार्टी नेकपा एकीकरण गर्नुअघि रोपिएको यो बिरुवाको आफ्नै कथा छ। संयुक्त राज्य अमेरिकाले दोस्रो विश्वयुद्ध अन्त्य गर्ने गरी आणविक बम फ्याटाम्यान खसालेपछि जापानको नागासाकीमा पानी परेन। आणविक प्रदूषणका लागि कुनै बिरुवा उम्रिन नसकिरहेको त्यस क्षेत्रमा 6 महिनापछि एउटा बिरुवा पलाउन थाल्यो, त्यो थियो जिङ्गो बिलोवा। जिङ्गो बिलोवालाई जीवित अवशेष लिभिङ फोसिल समेत भनिन्छ। 27 करोड वर्ष पुरानो मानिने यो बिरुवा नेपालमा राणाकालमा भित्रिएको वनस्पतिविदहरू बताउँछन्। डाइनोसरकालीन जिङ्गोलाई आणविक बमले पनि मास्न नसकेको जानकारी पाएका प्रधानमन्त्री ओलीले लौ त्यही बिरुवा चाहिन्छ भनेपछि सचिवालयका कर्मचारीले किर्तिपुर स्थित बागवानी केन्द्रबाट झिकाए। प्रधानमन्त्री ओली अनेक विषयका सूचना लिन्छन् वा जानकारी राख्छन् भन्ने उदाहरण यसले देखाउँछ। मन्त्री परिषद बैठकमा भने उनले नेपाल भूमि अतिक्रमण गरेर भारतले 80 किलोमिटर सडक खनेको विषयमा आफूलाई कुनै जानकारी नभएको बताए। भारतले दशकौं लगाएर खनेको कैलाश मानसरोवर सडकबारे आफूलाई कसैले रिपोर्टिङ नगरेको गुनासो प्रधानमन्त्रीले गरे। पत्रपत्रिकामा पढे तर भारतले सडक खन्दैछ भन्ने विषयमा कसैले पनि रिपोर्टिङ गरेनन्, उनले भनेका थिए। प्रमुख जिल्ला अधिकारी, नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायत राज्य संयन्त्र मार्फत आउने सूचनाहरू सामान्यत गृहमन्त्री हुँदै प्रधानमन्त्री कहाँ पुग्छ। नेपाली सेनाले सङ्कलन गरेको सूचनाहरू रक्षा मन्त्री मार्फत प्रधानमन्त्रीले पाउँछन्। त्यस्ता सूचनाहरू मुलुकका कार्यकारी प्रमुखले नपाउनुको अर्थ हुन्छ सम्बन्धित मन्त्रीहरूले प्रधानमन्त्रीलाई रिपोर्टिङ गर्न छाडेकै हुन् त? यो रहस्यमय बनेको छ। उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलले गत फागुन 5 गते कालापानी लिपुलेक क्षेत्रको हवाई निरीक्षण गरेका थिए। उनले त्यहाँ के हेरेर फर्किए? त्यसबाहेक नेपाल भूमि अतिक्रमण गरेर भारतले त्यस क्षेत्रमा बनाइरहेको सडकबारे स्याटेलाइट म्याप सहितको समाचार नेपाली सञ्चार माध्यमहरूले छ्यापछ्याप्ती प्रकाशित गरेका थिए। रक्षामन्त्री पोखरेलले देशको भूभाग अतिक्रमित भइरहेको यति गम्भीर विषयका सूचना प्रधानमन्त्रीलाई किन दिएनन्? मन्त्री परिषद बैठकमा प्रेससम्म आइपुगेको प्रधानमन्त्रीको गुनासो सन्दर्भमा परराष्ट्र मन्त्री प्रदीप कुमार ज्ञवालीले पनि उनलाई यति गम्भीर विषयमा गुमराहमा राखेको देखिन्छ। जबकि परराष्ट्र मन्त्री ज्ञवालीले सार्वभौम संसदलाई यो विषयमा सरकार पुरापुर जानकार रहेको बताएका थिए। 28 वैशाखको प्रतिनिधि सभा बैठकमा ज्ञवालीले भनेका थिए, यो निर्माण कार्यको विषयमा सरकारलाई थाहा नहुने कुनै पनि प्रश्नै छैन, तर पनि किन थाहा भएन प्रधानमन्त्रीलाई? जिल्लाहरूबाट दैनिक सूचना सङ्कलन गरेर बस्ने गृहमन्त्री र मुलुकको भूमि र नक्सा सम्बन्धी भूमि व्यवस्था मन्त्रीले पनि प्रधानमन्त्रीलाई यो विषयको जानकारी दिएनछन् भन्नुपर्ने अवस्था सिर्जना भएको छ। यति महत्त्वपूर्ण विषयमा प्रधानमन्त्रीसँग कुनै मन्त्रीले संवाद गर्न सक्दैनन् भनेर विश्वास गर्न सकिँदैन। त्यसो त विदेशीले आफ्नो भूमि अतिक्रमण गरेको सूचना 23 सदस्यीय मन्त्रीमण्डलका एकजनाले पनि प्रधानमन्त्रीसम्म किन पुर्याएनन् होला? यो अचम्मको विषय बनेको छ। त्यति मात्र होइन, देशको सिमाना मिचेर त्यति ठूलो रोड बनाउँदा पनि सार्वभौम संसद बेखबर किन भयो? यस्तो विषयमा संसदमा एकजनाले उठाए पनि त्यसको जानकारी सिधै प्रधानमन्त्री कहाँ पुग्छ। त्यसो त सीमा अतिक्रमण भएको दार्चुलामा प्रधानमन्त्रीकै पार्टीका निर्वाचित सांसद छन्। अनुसन्धान विभागको प्रमुख काम सूचना सङ्कलन गरेर सरकारलाई दिनु हो। ती सूचनाका प्रमुखकर्ता प्रधानमन्त्री हुन्। दार्चुलामा भारतले सडक खनिरहेको सूचना प्रधानमन्त्रीले नपाउनुको अर्थ हुन्छ विभागले आफ्नो दायित्व पूरा गरेन। मुलुकको कार्यकारी प्रमुखले फर्स्ट ह्यान्ड सूचना पाउनुपर्छ भनेर गृह मन्त्रालयबाट अनुसन्धान विभाग प्रधानमन्त्री कार्यालय मातहत लगिएको हो। गृह मन्त्रालयका एक सहसचिव भन्छन्, प्रधानमन्त्रीले हरेक सूचना प्राप्त गरिरहनु भएको हुन्छ। शत्रुलाई सैन्य बलले हराउन नसक्ने देशका लागि सूचना सर्वाधिक शक्तिशाली हतियार मानिन्छ। त्यसैले खुफिया निकायलाई सरकारको आँखा, कान र दिमाग भन्ने गरिन्छ। प्रधानमन्त्रीले प्रमुख स्वकीय सचिव र सल्लाहकारहरू मार्फत यस्ता अनेक सूचनाहरू लिन्छन्। प्रधानमन्त्रीको सचिवालय पनि ठुलै छ। उनले निजामतीतर्फको सूचना दिने आधिकारिक माध्यम मुख्य सचिव मार्फत हो। यसरी हेर्दा नेपाली भूमि एक इन्च पनि घुम्न दिँदैनौँ, घुमेको भए फिर्ता ल्याउँछौँ भन्ने प्रधानमन्त्री ओलीलाई दार्चुलामा भारतले बनाइरहेको सडकबारे थाहा नहुनु असम्भव देखिन्छ। वास्तवमै थाहा थिएन भने उनलाई मन्त्रीमण्डलका सबै सदस्य, सेना, प्रहरी, सशस्त्र प्रहरी, अनुसन्धान विभाग, सल्लाहकार समूह, मुख्य सचिव सबै त्यसबारे बेखबर रहनुभयो। यति आधिकारिक व्यक्ति र निकायले खबर भएर पनि प्रधानमन्त्रीलाई जानकारी नदिने हिम्मत कसरी गरे होलान् र? अक्षमता कि अविश्वास? एक समय प्रधानमन्त्री कार्यालयमा काम गरेका पूर्व सचिव शारदा प्रसाद त्रिताल रक्षा परराष्ट्र मन्त्रालयको नेतृत्वमा आफ्ना विश्वास पात्रहरू नै भएकाले पनि प्रधानमन्त्री ओलीले दार्चुलाको सूचना पाएनन् भनेर पत्ता लगाउन नसकिने बताउँछन्। सूचना नआएको हो कि हाम्रो संयन्त्र अक्षम वा सक्षम छ, तर प्रधानमन्त्रीप्रति विश्वास छैन, त्रिताल भन्छन्। अथवा सूचना सङ्कलन गर्नेहरूले प्रधानमन्त्रीलाई नदिएर गलत फाइदा उठाइरहेका हुन सक्छन्। यो विषयमा पनि प्रधानमन्त्रीले गम्भीरतापूर्वक सोच्नु जरुरी छ। गत मङ्सिरमा प्रधानमन्त्री ओलीले नेपालको सिमानाको रक्षा तथा नेपाली भूभागको संरक्षणका लागि आवश्यक काम कारबाही भइरहेको बताएका थिए। सर्वोच्च अदालतमा बुझाएको लिखित जवाफमा उनले लिपुलेक कालापानी क्षेत्रका विषय समाधान गर्न पनि आफू सक्रियतापूर्वक लागेको उल्लेख गरेका छन्। ओलीले जवाफमा लेखेका छन्, म प्रधानमन्त्रीको सक्रियतामा 2076 कार्तिक 23मा नेपाल भारत बीचको सीमा समस्याका सम्बन्धमा सर्वपक्षीय सर्वदलीय बैठक बसी लिम्पियाधुराबाट उत्पत्ति भई बग्ने काली नदी नै महाकालीको वास्तविक उद्गम भएको र त्यस पूर्वका लिपुलेक लगायतका कालापानी क्षेत्र नेपालकै भएकोमा सबै राजनीतिक दल तथा सीमा सम्बन्ध विज्ञहरूमा मतक्कै भई नेपाल सरकारको अडान र दृष्टिकोणलाई समर्थन गरेको छ। मुलुकको सीमा रक्षाका लागि यति दत्तचित्तले लागेका प्रधानमन्त्री ओलीले पश्चिम दार्चुलामा भारतले अनधिकृत सडक निर्माण गरेको सूचना नपाउनु आफैमा असामान्य अवस्था हो। प्रधानमन्त्रीसँग सियो खसेको सूचना समेत हुन्छ। पूर्व मुख्य सचिव विमल कोइराला सर्वसाधारणलाई समेत थाहा भएको सूचना प्रधानमन्त्रीलाई थाहा थिएन भन्नु नै विश्वासयोग्य नभएको बताउँछन्। उनका अनुसार परराष्ट्र, रक्षा र गृह मन्त्रालयले प्रधानमन्त्रीलाई नियमित ब्रिफिङ गरिरहेका हुन्छन्। डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा प्रमुख स्वकीय सचिव रहेका जनता समाजवादी पार्टीका नेता गङ्गानारायण श्रेष्ठ, प्रहरी, सशस्त्र प्रहरी, सेना, अनुसन्धान विभाग लगायतका निकायले सङ्कलन गरेको हरेक दिनको सूचना प्रधानमन्त्री कार्यालयमा रिपोर्टिङ हुने गरेको अनुभव सुनाउँछन्। सरकारले जुनसुकै विधिबाट सङ्कलन गरेको सूचना विश्लेषण गरेर आवश्यक कार्यका लागि कदम चाल्ने प्रधानमन्त्रीले हो, श्रेष्ठ भन्छन्। आफ्नो भूमिमा विदेशीले सडक बनाएको कुरा प्रधानमन्त्रीलाई थाहा नहुनु असम्भव कुरा हो। एउटा सियो खसेको सूचना पनि प्रधानमन्त्री कहाँ पुगेको हुन्छ, तर यो विषयमा प्रधानमन्त्रीलाई थाहा नहुनु आफैमा गम्भीर र शोचनीय बनेको छ। तर लिपुलेकमा सडक खनिएको बारे प्रधानमन्त्रीलाई थाहा नहुनु आफैमा रहस्यमय बन्दै गएको छ।